छौँ अहिले चाहिँ है। अहिले यति पिसफुल ठाउँ साथीहरू देखिन्छ।
छोटो लुगाहरू अलिकति ओपन लुगाहरू नलगाइदिनु होला।
हेलो एभ्रिवान, तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा सेवा हो। म चाहिँ तपाईँहरूकै आफ्नै प्यारी सन्जिना सन्चै हुनुहुन्छ भने आशा गर्छु। म पनि हामी चाहिँ डुल्नु जान आँट्यो भन्दा यसको अर्डर आएको थियो, उयो के अरे यसले अर्डर गरेको थियो कुर्ता, अनि फेरि पुऱ्याउनु जान आँट्यो।
भारी हुन्छ यार।
के अरे झन्डै फोनै गयो मेरो छाताले गर्दा पनि, यसको चर्क्यो नि फोनै साथीहरू है। मासले ऊ निकालिदिइहाल्नु मिलाएको कपाल। साथीहरू हामी चाहिँ पनि यहाँ रेगुलर हिँड्ने बाटो आएको थियौँ, आयौँ है।
कति कति महिना
कति महिनै पछि आयौँ हामी यो बाटो पनि रेगुलर थियो हाम्रो। अहिले चाहिँ अब कति महिनै पछि आयौँ अनि तर घाम चाहिँ नेक्स्ट लेभल छ क्या आज फेरि।
आहा यस्तो भइसक्यो मेरो।
मैले फोनमा पनि के देखेको
चस्मा लगाएर होला तेरो चाहिँ अलिक ठिकै
छैन अनि देखेको छैन, त्यही पनि हामी चाहिँ जाँदैछौँ। यसको नेट कहाँ अरे है तेरो ए
भोटे खुला नेपाल क्यान मुभको अफिसमा गएको गाइजहरू।
जाँदैछौँ हामी।
यो अनलाइन सपिङ गर्दा गाह्रै हुँदो रहेछ हौ रिटर्न गर्नु पनि।
रिटर्न गर्ने मानेकै छैन क्या,
मानेको छैन हिजो खै के भएर के भएर
अलिक होइन यस्तो धुलो आउँछ नि त अलिकति यिनीहरूले, त्यही भएर चाहिँ। अनि अब फेरि हामी जाँदैछौँ आज पनि। हिजो एक्लै गयो, आज चाहिँ हामी दुईजना। यहाँ पछाडि चाहिँ साथीहरू उयो केटी माग्न आँटेको जस्तै छ क्या, सेम त्यस्तै छ नि।
उयो
लिम्बूहरूको भन्छ नि त, तपाईँहरूको फुलबारीको फुल मेरो छोरालाई मन परेको छ भन्दै समथिङ त्यस्तै भन्छ नि। यहाँ ब्याकग्राउन्डमा त्यही भ्याक्स भइरहेछ। साथीहरू हाम्रो धरानमा आन्दोलन खतरा हुँदैछ नि त, माग पुरामा दुई लाइनको समथिङ के भन्छ जस्तै हुँदैछ अरे, हेर्नु न।
यो खोइ के टु वे बनाएर हो, दुईको वे भएर उयो चल्दैन यस्तो त्यस्तो
एकछिन हेरौँ न, उयस पनि रहेछ त।
को छ भनेको तैँले?
त्यहाँदेखि न उयस हामी चाहिँ एकछिन रमिता पनि हेऱ्यौँ त्यहाँ है, खतरा रमिता हुँदै थियो। हामी एकछिन बसी बसी हेऱ्यौँ अनि हिँडेको। अब साथीहरू म चाहिँ यहाँ आएर बसिरहेको छु नि त, साथी चाहिँ उता सामान पुऱ्याउनु गइसक्यो अनि हिँड्न भन्दै थियो, म चाहिँ यता आएर बसेको। गिद्दी लाग्छ यस्तो घाममा, फेरि घाम आज यस्तो नेक्स्ट लेभल लागेको छ कि बल्ल बल्ल यसको काम सकिसक्यो। अब त्यसरी के भन्दै साथीहरू यसको काम पनि सकियो। फेरि अब हामी चल्दैछौँ हामी फेरि अब घुम्नुको लागि। यसको सामान चाहिँ फेरि अरू मान्छेलाई डेलिभरी गर्ने अरे क्या, फेरि यसलाई मात्रै होइन फेरि अरू मान्छेलाई पनि। साथीहरू आजको मेरो ओटिटी, हामी चाहिँ यहाँ क्विक 99मा आएको छौँ त, यसले लाबर्दैको थियो अरे, त्यही भएर हेर्दैछौँ। हेर्नु साथीहरू मलाई कसले किनिदिन्छ हौ यस्तो चाहिँ, के हो त्यो? म चाहिँ ब्यागहरू पनि दामी दामी क्या। कुन भनेको? ए यो त पुरानो पुरानो उसमा फेमस थियो त यो त साथीहरू, उहिले फेमस भएको हो क्या यो चाहिँ।
चाहिएको थियो मलाई।
लिपस्टिकको सेटहरू
स्टारबाट नि रहेछ यार।
हो, हेर न हाम्रो साथीले मस्त हेर्दैछ।
ब्लु ब्राउन
किन गुचीको एक्सपेन्सिभ,
तर मसँग छ यार,
अरू के किन्ने?
भुके पाउरोटी जस्तो छ मसँग। दसैँको त त्यसो हेरौँ
दसैँ आउन आँटिसक्यो, हामी त्यही कुरा हुँदैछ हामी यहाँ। भोलि असार 15 हो नि त, हामी पुरा अनि मस्त के अन्त असारमा असारको 15 साउन 15 अरे दही भोलि चाहिँ खिर खाने।
के हो। असरेको 15 दही चिउरा खानु साउने 15 होइन, भदौमा त होइन पो रहेछ।
15मा भोलि असार 15, ए असार 15 भन्दैछ, साउन 15मा।
गीत गाउँदै थाहा हुन्छ यार।
हामी चाहिँ माथि जाँदैछौँ साथीहरू, त्यो मूर्ति भएकोमा।
केही भए
त्यहाँ ढाड फुस्किन्छ, त्यहाँसम्म पुग्ने, त्यहाँ छिर्नु दिन्छ कि दिँदैन, अस्ति त दिएको थियो, अहिले चाहिँ दिन्छ कि दिँदैन थाहा छैन। हेर्नु न साथीहरू क्या दामी देखेको, हावा यस्तै चल्दै दामी है। वाउ हावा त साथीहरू, हावा त नेक्स्ट लेभल आयो। अघिसम्म त्यहाँ गलिरहेको थियौँ। ए अस्तिसम्म त थिएन नि त मन्दिर, के थियो? मन्दिर रहेछ साथीहरू। साथीहरू हिँड्दा हिँड्दै अलिक पिसाब पिसाब गरेर अलिक गन्दगी गनायो क्या। त्यहाँ त अघि शीतल भएर सिल्ल भइरहेको थियो, अहिले पो पसिनै पसिना, यसको पनि ढाडमा पसिना, मेरो पनि ढाड पोल्न थाल्यो। हामी चाहिँ अब आउन आँट्यौँ। अब सिँढी छ, एकलङ्का सिँढी। हामी चाहिँ साथीहरू सरस्वती पूजाको दिन आएको नि त। ल के यस्तो पोल्ने बोरामा।
ए यो भाइ त हो नि।
ए हो,
जस्तो लाग्छ हो कि होइन?
माथि जान दिन्छ कि दिँदैन छिर्नु?
त्यहाँ माथि खुल्ला हुन्छ कि हुँदैन? होइन खुल्ला चाहिँ हो छ कि छैन?
छ उताबाट चाहिँ
दुवैपट्टिबाट दुईपट्टि खुल्ला छ भने
यो यसले सोधिहाल्यो साथीहरू। अब हामी चाहिँ यहाँबाट खुल्ला छ अरे नि त, त्यही भएर हामी चाहिँ यहाँबाट ब्याकग्राउन्डमा धरान भ्यू देख्नुहुँदैछ।
सिँढी भएर हामी कष्ट गर्न चाहनौँ, त्यही भएर
यत्रो लामो सिँढी छ त्यहाँ माथि, सर्टकट उपाय लिँदैछौँ।
कलर गर्नु।
आउँछौँ हामी ती।
भ्लगमा केही बोल्देऊ त दिदीको। हेलो गाइजहरू भनिदेऊ न।
ला ला जाँदा पो रहेछ त केटी जस्तो है।
हामीलाई चिन्यौ अस्ति आएको।
ए साथीहरू, हामी यहाँ सोधेर छिरेको अङ्कललाई, यहाँ अङ्कललाई सोधेर छिरिदिइहालेको, मिल्छ कि मिल्दैन भनेर।
यहाँ पऱ्यो बनाउनु
सिँढी छैन रहेछ यहाँ पनि, तर त्यहाँभन्दा चाहिँ अलिक कमै है।
त्यो त पुरै ठाडो छ नि त
पुरा सिँढी छ साथीहरू। साथीहरू यो त उयसको बोट होइन है, यसबाट तेल हो कि के निकाल्छ।
मान्छे।
साथीहरू यहाँभित्र चाहिँ छैन है चप्ली खुखा।
यहाँ चप्पलहरू हो,
नि साथीहरू हेर्नु न, अहिले त कलर गरेर कस्तो दामी बनाइछ क्या।
हेर त यस्तो पनि
यस्तो लगाएर आउनु पाइँदैन है साथीहरू, यहाँ लेखिराख्नु भएको छ है।
होइन ठिकै हो नि। अब यस्तो आउँदा ओर्दा राम्रै हो क्या।
तर यहाँ चाहिँ चप्ली लाउनु पाइँदैन छ, हामीले लगाइदिइहाल्यौँ। जाउँ माथि, उहाँ जाउँ माथि जाउँ न त, उहाँ गौतम बुद्धको भन्दा।
फोटो खिच्नुपर्छ क्या अहिले हामी। यो त चाबी लगाएर छ नि।
ए अँ यहाँ चाबी लगाइदिएको रहेछ, अस्ति चाहिँ यो बाटो आएको क्या हामी।
ओइ कस्तो राम्रो देखिन्छ हौ।
ए ओइ यहाँ हेर्नु कति धेरै यो त, यो गोर्दिजलाई याद आउँछ साथीहरू, यो फुल अपरिचिता फुल।
टिपेर लगिदिनु हुन्छ के भन्नु दिँदिनँ। अनि तर कस्तो राम्रो देखेको छ होइन। त्यताबाट चाहिँ खिच्न उता चाहिँ
अहिले खिच्छु लास्टमा। हेर्नु साथीहरू पहाड
हामी काठमाडौँ जानु पर्दैन।
चिने डाँडा हेर्नु न माथि अस्ति श्रम गरेको। अहिले त्यसलाई देखाइहाल्नु हुँदैन क्या। वाह अति दामी है कलर गरेर। यहाँ पनि रहेछ।
अस्ति सादा थियो नि, अस्ति हामी आउँदा के। यो बनाउने मान्छे को होला है? आम्मा यस्तो राम्रो बनाउने, पैसा कति लियो होला?
हेर्नु न हौ साथी, यो पक्रेर त नेक्स्ट लेभल लियो होला नि कि कुनै त अब। हेर्नु है क्या दामी गरेको।
मैले भिडियो बनाउने भनेपछि टिकटक।
हेर्नु न हौ साथीहरू, यस्तो दामी छ माथिबाट। हेर्नु न।
त्यहाँ माथि टुप्पोमा लाइट लगाएको छ क्या, यो गौतम बुद्धको छ नि है, त्यो माथि क्या।
ए राति बल्छ।
यहाँबाट पनि बत्तीहरू जाँदो रहेछ क्या दुईपट्टिबाट है। उज्यालो देखिन्छ कस्तो राम्रो।
त्यहाँ ए त्यहाँ ठोकाउने।
राति आउनुभयो भने चाहिँ झन् राम्रो देखिन्छ भ्यू गाइड्सहरू। तर हाम्रो चाहिँ अलिकति सक्न मनाइ छ कि राति नै, त्यही भएर हामी यसरी दिउँसो दिउँसो आएर बनाएको छौँ। घामले यस्तो पसिना आइसक्यो कि म त मर्नु लाग्यो।
धरान देखाउ साथीहरू, अब चाहिँ धरान हेर्नु होला। यहाँ हेर्नु है अब साथीहरू, कपिराइट लाग्छ। यो माथि अस्ति हामीले श्रम गरेको यतातिर, फेरि हामी श्रम गर्नु चाहिँ जान्छौँ। धरानको बजारमा माया बस्यो भने जस्तो साथीहरू, यस्तो हेर्दाखेरि त माया नबस्ला जस्तो छ साथीहरू। हेर्नु न यति राम्रो छ नि धरान सिटी, अझै फुल देखाएको छुइनँ। हेर्नु न पर चाहिँ इटरी, यो पर उता चाहिँ इटरी साइडहरू है साथीहरू। हेर्नु न यस्तो राम्रो छ, यति राम्रो राम्रो ठाउँहरू धरानमा तपाईँहरूले मिस नगर्नु क्या साथीहरू। यस्तो राम्रो राम्रो ठाउँ छ यहाँ, मेन गौतम बुद्धहरू हुनुहुन्छ है। प्रवेशमाथि चाहिँ निषेध छ गरेको छ भनेर देखिराख्नु भएको छ है। यहाँ चाहिँ अनि उयो के अरे बत्तीहरू पनि बाल्नु हुँदो रहेछ क्या। यहाँ चाहिँ विश्वकुमारी भनेर लेखिराख्नु भएको छ त्यो। अनि यहाँ चाहिँ बत्तीहरू बाल्ने है। अनि यस्तो छ अझै फुल अझै मजाले साथीहरू, अझै मजाले बनाइ चाहिँ सक्नुभएको रहेनछ। यो चाहिँ अस्ति हामी आउँदा यो गौतम बुद्धहरूको पनि मजाले कलरहरू गर्नुभएको थिएन नि त। अनि यो तलको भन्नुहुन्छ नि, यो तलको पनि गर्नुभएको थिएन। अहिले चाहिँ सब सक्नुभएको रहेछ। अब तलतिरको साइडहरू बाँकी रहेछ क्या अब चाहिँ। अनि हामी चाहिँ अब यसरी डुल्दैछौँ है। अरू अरू फुलहरू त्यस्तै रोप्नु भएको रहेछ, राम्रो छ। तपाईँहरूलाई नाइट चाहिँतिर आउनु होला, यति राम्रो बनाउनु भएको छ है। नाइटतिर भन्नु साथीले भनिहाल्यो, नाइटमा आउनुभयो भने चाहिँ तपाईँहरूलाई राम्रो। हामीलाई त अब नाइटमा हेर्नु दिनु हुँदैन नि त, त्यही भएर हामी चाहिँ नाइटमा अब आउनु पाउँदैनौँ, त्यही भएर यहाँ दिउँसो आउनुपर्छ यस्तो घाम उयसमा। हामी चाहिँ यसरी, तर नाइटमा पनि हिँड्नु होला, यस्तो राम्रो राम्रो ठाउँहरू आउनु होला, शीतलहरू गर्नु होला। म एउटा चिज देखाउँछु, तर त्यो चाहिँ मैले तेल मतलब समथिङ हुन्छ नि नुहाउनु उयो जस्तो लाग्यो क्या, यो पुरानो पुरानो जमानामा त्यो नुहाउनुको लागि प्रयोग गरिने जस्तो लाग्यो कि फल हो, I don't know, थाहा छ भने तपाईँहरूले कमेन्ट गरेर भन्नु होला है। यहाँ हेर्नु न, यो के को के, ए यो हो रहेछ साथीहरू, ओए हो यो स्याम्पू हो साथीहरू। साथीहरू यो स्याम्पू रहेछ। यो पुरानो जमानामा, अब त्यतिखेर त पुरानो जमाना स्याम्पूहरू हुँदैन थियो नि त, अनि त्यतिखेर चाहिँ यसको प्रयोग गरिन्थ्यो अरे क्या साथीहरू। म पख्नु देखाउँछु तपाईँलाई, यहाँबाट चिपचिपे त्यो टाइप निस्किन्छ क्या, यस्तो गऱ्यो भने अझै ठुलो हुन्छ, यो चाहिँ ठुलै हुन्छ अझै, निचारेपछि चाहिँ स्याम्पू टाइप निस्किन्छ, अनि त्यसले धुने हो क्या साथीहरू। मैले सुने अनि बुझेअनुसार चाहिँ त्यस्तो अरे, अरू अझै थाहा छ भने भन्नु होला प्लिज। यहाँ हेर्नु ल, अब ए ए यस्तो निस्किन्छ क्या, यहाँ हेर्नु, ए ए देख्नुभयो यसरी निस्किन्छ क्या चिपचिपे। ए यहाँ हेर्नु, मैले निचारेँ कि देख्नु कति धेरै छ। यो चाहिँ भर्खर भर्खर रोप्नु भएको रहेछ क्या, यो स्याम्पूहरू हो साथीहरू। ए अनि त्यो हो क्या साथीहरू, यहाँ थुप्रै त्यस्तोहरू थुप्रै रोप्नु भएको रहेछ स्याम्पूहरू। अब कुनै त उयो अब अलिक उयो हुनेहरूले त चलाउनु अगाडि एकचोटि आएको साथीहरू, त्यहाँदेखि आएको थिएन नि त, अनि अहिले आउने अवसर मिल्यो, त्यही भएर हामी अहिले आएको। तर राम्रो छ साथीहरू, प्लिज, तर छोटो लुगाहरू त्यस्तोहरू चाहिँ नलाउनु भनेको समथिङ त्यस्तै केही लेख्नु भएको छ।
होइन, अब जो जसले जतिजना भ्युवर्सहरू हुनुहुन्छ गाइजहरू, छोटो लुगाहरू अलिकति ओपन लुगाहरू नलगाइदिनु होला। कुर्ता सुरुवालमा चाहिँ चल्छ, यतिकै नर्मल लुगा पनि ठिकै चल्छ, तर हाफ पेन्टहरू भयो त्यस्तो अब सर्ट लुगाहरू नलगाएर आउनु होला।
चल्छ, नलाइदिनु
को कोले हेर्दै हुनुहुन्छ हामी हो, तपाईँहरूलाई नि राम्रो हुँदैन नि त।
प्लिज।
अब त्यस्तो अब यहाँनिर यसो घुम्न आउँदा, यसो भ्यू हेर्न आउँदाखेरि तपाईँहरूलाई अप्ठ्यारो हुन्छ, त्यही भएर
त्यही हो साथीहरू।
गरेर बनाएको क्या।
ए 2080 सालमा बनाएको अरे साथीहरू। तर त्यो स्याम्पू रोपेको यहाँ स्याम्पूहरू हेर्न
घामले चाहिँ हामीलाई साह्रै
चलिदिनु पऱ्यो क्या, अलिक शीतल होस् न अलिक। यसरी नै हावा चल्छ भने त घामको नि हामीलाई बाल भएन। प्लिज भगवान् हावा चल्दो, तिम्रै ठाउँमा आएको छु म। त्यही हो साथीहरू, राम्रो छ। हामीले अघि नै भनिसक्यौँ, अरू त के भन्नु होइन। काठमाडौँ जानु पर्दैन तपाईँहरूलाई, अब यस्तो उयसहरू हुन्छ नि, अब बुद्धहरू त्यस्तो समथिङहरू हुन्छ नि, अरू त के हुन्छ नि त काठमाडौँमा एउटा के भन्छ त्यो साइड बौद्ध साइड जानु पर्दैन तपाईँलाई, यहीँ बौद्ध देख्नु राम्रो फिल हुन्छ क्या।
बौद्ध हो।
त्यो भ्यू हेर्दै त्यहाँ, अब त्यहाँ भनेको पनि शान्त आनन्द मिल्छ है साथीहरू। त्यही पनि यहाँ चाहिँ भ्यू हेर्दै
त्यहाँ चाहिँ के डिफ्रेन्स छ भने अब त्यहाँ भनेको धेरै भिड पनि हुन्छ होइन, अब यहाँ भनेको चाहिँ त्यति मान्छे पनि छैन, तर अब यो कसैलाई थाहा नभएर हो कि के भएर हो, अहिले चाहिँ त्यति शान्त छ क्या, सबैभन्दा भनौँ न पिसफुल ठाउँ छ।
त्यो मेरो ब्याक क्यामराम्यानले पनि भनिसक्नुभयो होइन, त्यो भनिसक्नुभयो।
क्यामराम्यान नभने यार मलाई, क्यामेरा गर्लले भनिरहेछ यहाँ।
अनि त्यति भनिसक्नु। अनि त्यही हो साथीहरू, यहाँ चाहिँ अलिक तर नाइटमा आउनु होला है साथीहरू, किनकि नाइटमा चाहिँ राम्रो देखिन्छ। अलिक घाम यस्तो घाम छ, यो बौद्ध साइड जस्तै देखिन्छ, गुम्बाहरू छ, राम्रो छ है। अनि चाहिँ डाँडा यता साइड देख्नुहुन्छ भने डाँडाहरू पनि छ, यता चिने डाँडाहरू साइड देखिन्छ, हाइकिङ जाने साइडहरू सब यो साइडहरू, अनि धरान साइड भयो है। अनि यता अब देखिहाल्नुभयो हाम्रो चाहिँ धरान साइड, उता चाहिँ उयो अब खोलाहरू ठुल्ठुलो, मलाई खोलाको नाम थाहा छैन। अनि उता साइड भनेको उयो हो इटहरीहरू साइड हो। त्यही हो साथीहरू, यति दामी दामी छ है। तपाईँहरू प्लिज आउनु होला, म त रिक्वेस्ट चाहिँ गर्छु, तर नाइटमा आउनु होला, जस्तै समथिङ त्यस्तो नाइटै राति नआउनु होला, बन्द हुन्छ होला सायद। त्यस्तो समथिङ आयो भने छ, त्यस्तो छ, अलि उज्यालो हुन्छ 6:30तिर, त्यतिखेर आउनु होला।
5-6 बजीतिर।
एकछिन अब टिकटक बनाउनै हुन्छ होला, त्यतिखेर आएर चाहिँ राम्रो गर्नु होला। त्यही अघि आन्दोलन भएको ठाउँ यहाँदेखि चाहिँ यहाँ देख्नुभयो नि गाडीहरू यत्तिकै बसिरहेछ नि, त्यहाँ छ आन्दोलन भइरहेछ। गाडीहरू पनि अनि उयो जानु दिएको रहेन रहेछ क्या अहिले। यी हेर्नु न अहिले कस्तो ट्राफिक जाम भइरहेको रहेछ, हेर्नु न। यहाँ देख्नुभयो, यी मेरो क्यामेरा अलिक क्वालिटी लो छ क्या त्यहाँ। यी हावा चलेर चलिदिएको भए साथीहरू कति मजा आउँछ एकछिन बसिराख्नु आनन्दले। अरू ब्याकग्राउन्ड त सुनिहाल्नुभयो, अहिले त आन्दोलन भइरहेछ, अब त दोकानेहरूलाई अलिक बिजनेस चलेन होला नि त, त्यही भएर। साथीहरू त्यही हो, हामी काठमाडौँमा छौँ अहिले चाहिँ है। अहिले कहिले हामी ब्याक टु ब्याक काठमाडौँ आइसकेको छौँ। देख्नुहुन्छ हाम्रो काठमाडौँमा यस्तो राम्रो भ्यू पनि देखिन्छ यसरी ब्याकग्राउन्डबाट है, यस्तो राम्रो राम्रो देखिन्छ है। आउनु होला, कति राम्रो छ काठमाडौँमा, यस्तो राम्रो ठाउँ कहाँ छ भनेर हामीलाई कमेन्ट गर्नु होला, भनिदिइहाल्छौँ। यति राम्रो राम्रो ठाउँ छ हेर्नु है काठमाडौँमा पनि। हामी चाहिँ यहाँ एकछिन हावा पहिला अहिले भर्खर शीतल हावा आयो नि त, हामी चाहिँ अब यहाँ तल पनि गएर एकछिन काठमाडौँको अलिक तलतिर गएर हामी एकछिन शीतल हावा खान्छौँ। त्यही हो साथीहरू।
बौद्धको छेउछाउमा भन्नु एक राउन्ड हान्छु म अब त्यहाँ।
बौद्ध साइडतिर, बौद्ध साइड हान्छौँ हामी साथीहरू। अब त चप्पल लाउनु पाइँदैन है बौद्ध साइडमा चाहिँ, अब भर्खर भर्खर नियम उयो गर्नुभएको रहेछ। हामी चाहिँ तर अब चप्पल लगाएर छिर्ने हो, अब के गर्नु, त्यस्तै हो साथीहरू। आऊ साथी, यहाँ मेरो फोन तातेर होला साथीहरू, चलेकै छैन क्या, यस्तो तातेको थियो नि त अघि फोन, त्यही भएर अहिले चाहिँ बल्ल बल्ल हल्का चलिरहेको छ फोन, तातेर क्या बेसी उयसले गरेर।
भरे टिकटकमा लगाउनुलाई ठिक छ, ठिकै।
अपरिचिता फुल हेर्नु कस्तो बाक्लो वालेमा। अब हामी चाहिँ बौद्ध साइड झर्दैछौँ साथीहरू। नौ कति क्युटी क्युटी पाइ फुलहरू। वाउ, यस्तै मेरो साथी क्युटी त्यतातिर हेर्नु न कति राम्रो छ। अस्ति हामी यहाँ छिरेको है साथीहरू, भित्र गएपछि आनन्द फिल हुन्छ।
ओभर पिसफुल हुन्छ गाइसहरू। को कोलाई एङ्जाइटी ओभर थिङ्किङहरू हुन्छ नि, यहाँभित्र छिरेपछि नि यस्तो पिसफुल, यति शान्त हुन्छ।
त्यही हो।
हामी पनि अस्ति को को दुईजना हुनुहुन्थ्यो, उहाँहरूले यसो छिरौँ भनेर छिरेको थियौँ हामी। यस्तो हामी पनि कति मिनट, 5 मिनट जति बस्यौँ होला।
बस्यौँ।
अनि ढोका बन्द गरिदिनु भन्दै थियो, अनि गरेर हामी निस्केको गाइस।
त्यही हो, राम्रो हुन्छ यहाँ पसिसकेपछि चाहिँ। ए खिचन यहाँ नियमहरू छ, बाहिर प्रवेश गर्दा शालीन तथा के मर्यादित पोसाक लगाउनुहोस् र उपयुक्त पोसाक र छोटो वा खुल्ला पोसाक नलगाउनुहोस् भनेर लेखिरहेको छ है साथीहरू। यहाँ चाहिँ कृपया प्रवेश गर्नु अघि जुत्ता चप्ली बाहिर राख्नुहोला।
राख्दिनँ त एकचोटि। केही ढुङ्गासुङ्गा छैन, राम्रै छ, के गर्ने एकचोटि।
खाली खुट्टै यस्तो मार्बल लागेको छ। वाउ, कति दामी देखेको है, अति राम्रो साथीहरू, अति हो पिसफुल क्या साथीहरू, अति पिसफुल। यस्तो पिसफुल ठाउँ कहाँ तपाईँहरू भेलेटार जानुहुन्छ? नजानु भेलेटार, यहीँ प्लिज आउनु होला।
तर अलिक गर्मी चाहिँ गर्मी छ कि, अनि
अलिक नाइटमा आउनु, त्यही भन्छु।
त्यो गर्मीले गर्दा चाहिँ अलिकति हामी पनि यस्तो भइरहेछौँ कि।
नाइट त्यही त नि, नाइटमा आउनु राम्रो। यति पिसफुल ठाउँ साथीहरू, my goodness. छाता पनि झऱ्यो, यस्तो राम्रो, यति पिसफुल ठाउँ साथीहरू देखिन्छ।
यसरी देख्नु न, दुइटै आउने रहेछ, बुद्ध पनि अनि गौतम बुद्ध पनि, अनि यो पनि।
ए हो ल, ए
यहाँनिर नि अझै आँखावाला त्यो बनाएको हुन्छ नि, त्यो आँखावाला हुन्छ नि, त्यो क्या हो, त्यो यो खाली छ नि, हो यसमा बनाएको भए झन् ओभर दामी भएर हुन्छ।
यहाँ नपस्नु होला भनिरहेको रहेछ यहाँ। हेर्नु न हौ साथीहरू, यस्तो राम्रो छ। वाउ,
वाउ गाइसहरू,
सो
ल्या
कति राम्रो छ साथीहरू। म त यस्तो पिसफुल लागेको छ, तर अहिले गर्मी छ र मात्रै साथीहरू। न म यता हेर्नु न, हावा पनि आउँदैछ यता गौतम बुद्धलाई हेर्दै।
यहाँको फोटो राम्रो आउने रहेछ यहाँ।
साथीहरू हामी चाहिँ यहाँ पानावाला पस्ने हो।
ओइ कति ब्राइटनेस सानो हो
ब्राइटनेस एक्कासी घटिरहेछ क्या साथीहरू।
गाइजहरू।
हामी ऊ चाहिँ दिन आँटेको,
हामी चाहिँ यो हाम्रो ठुलो पानामा कि गौतम बुद्धलाई अटाउनु
अटाउन आँटेको कि साथीहरू, त्यही भएर लु टाइमरमा यसले राख्छु मेरो ब्राइटनेस यस्तो।
एकछिन पक्कै म यहाँ उयो गरेर एकछिन पक त मिलाउनु त सुरुमा यस्तो यसो गरेर भयो, सिधा बनाइ।
हाम्रो यहाँ हेर्नु न ल,
ल ल ल
यत्तिकै हो ल। यता पछाडि मेरो
पक पक यता आउँछु पक त, ल
अलिक उयो भयो, अलिक त्यो घट न, अलिक तल घट।
पक पक एकछिन है,
हाम्रो यहाँ हुनेछ गौतम बुद्ध यता साइडमा, देख्नु भएको छैन नि, हेर्नु न।
यतिको बनाउनु त लु, तर सानो देखेन गौतम बुद्धलाई।
हुन्छ हौ, अलिक तेरो त्यो हात चाहिँ अलिक यतिको भन न, त्यो हात अलिक तल हेर। लु यतिको चाहिँ ठिक छ।
ल 1 2 बनाना पर्छ।
देख्नुभयो हाम्रो। ल
भयो। वाउ गाइजहरू,
देख्नुभयो कति यहाँ देख्नुहुन्छ गौतम बुद्ध साइड, यति राम्रो यति राम्रो छ साथीहरू।
सेलायो यार, कस्तो मजा आयो।
म त भन्नु भनेको तारिफ हान्नै सकिँदैन क्या साथीहरू, यति पिसफुल देखिरहेछ नि साथीहरू। ओ my goodness, तपाईँहरूलाई पनि यति पिसफुल ठाउँ चाहिँ आउनु होला सायद। धरान 15 के कति पर्छ साथीहरू यो, प्लिज प्लिज आउनु होला। म चाहिँ तपाईँ रिग्रेट हुँदैन क्या यहाँ आएर चाहिँ, त्यही बन्द भयो भने मात्रै होला कि, नभए रिग्रेट हुने ठाउँ चाहिँ छैन क्या साथीहरू। यति आनन्द धरानको पछाडि उता ब्याकग्राउन्डमा धरान भ्यू देखिन्छ, तपाईँहरूलाई देखाइहालेँ मैले होइन। अनि के अरे त्यस्तो देखाइहालेँ होइन, त्यही हो।
ए दुइटै देखेको रहेछ नि त।
यहाँ त पनि देखिरहेको छ। अनि यो फोटो खिच्दैछ। अनि त्यही हो साथीहरू, यति पिसफुल देखिन्छ है। म छेकिहालेँ, अब फोटो खिच्दैछ नि त, त्यही भएर यति लुकी छ। अनि त्यहाँदेखि यस्तो राम्रो राम्रो देखिन्छ। ओ my goodness भन्नुहुन्छ भने
अनि क्यामेरा पनि यसरी यसरी सर्छ।
साटिदिने चाहिँ यही हो है दिनु नै। अनि त्यही हो साथीहरू, के भन्नु अरू त, हामी चाहिँ यस्तै हो क्या साथीहरू। अब काम हुँदैन, त्यही डुल्ने हाम्रो है। अनि मेरो बहिनीले क्यामेरा हल्लाइदिइहालेको छ है, त्यही भन्दैछु नि। अब त्यति हुँदैन नि, त्यही भ्लगिङ गरिसकेपछि अब भ्लगिङ गरेको जस्तै त हुनु पऱ्यो नि त साथीहरू। ठाउँ राम्रो राम्रो देखिनु, राम्रो राम्रो ठाउँ राम्रो उयस गर्नु पऱ्यो नि त। त्यसको कारणले अनि हामी चाहिँ डुलिरहेको हुन्छौँ नि त, अब घरमा कति बस्नु भनेर। अनि हेर्नु न कति राम्रो राम्रो ठाउँ छ भन्दैछ।
ओए कस्तो राम्रो फोटो आउँदैछ यार यसो गरेर।
घाम आयो साथीहरू, खुट्टा कति तन्किन हाम्रो थाहा छैन। त्यही हो साथीहरू, अरू त के भन्नु, राम्रो छ, बब्बाल छ। मेहाङमा हेर कति राम्रो छ हाम्रो धरान। आउँछ मात्रै होइन, आऊ प्लिज, यति राम्रो राम्रो छ हेर न ठाउँहरू, यस्तो ब्याकग्राउन्डमा यहाँ हेर न कति राम्रो राम्रो छ क्या। अरू त के भन्नु, त्यही हो साथीहरू।
मान्छेमा बिन्दास खोइ गीत लगाएको होला भनेर
अनि हामी अब बसिरहेको छौँ, यसको टिकटक गर्नु पऱ्यो यसको फोनबाट भनेको फोन तातेर उयो भइसकेको छ है।
फोन तातेर गाइजहरू
अघि हामीलाई बाटो देखाइदिने भाइहरू बोलाउनु भनेको लाजले मानेन। अनि हामी चाहिँ तल उयो अहिले त आन्दोलनले गर्दा जान दिएको छैन नि त। अनि त्यही भएर हामी त्यही हेर्दै बस्दै यहाँ धरानको भ्यू यहाँ तलतिर
ऊ त्यहाँ होइन
अनि त्यही भएर हामी चाहिँ हेर्दै बसिरहेको छौँ यहाँ। त्यही हो। अघि उयो मोहन पनि भन्छ, उयो लामाहरू भन्छ, प्रायः लामाहरू भन्छ साथीहरू।
मङ्की भन्छ होइन के के भन्छ पो
उहाँहरू चाहिँ
लामा त अब थर भइगयो नि हौ।
ए होइन लामा नै भन्छ साथी, तर प्रायः पूजापाठमा को भने कसलाई बोलाउनु आँटेको भन्दा लामाहरूलाई बोलाएको भन्छ, काठ हो त्यही पनि त्यही हो।
पढ्ने मान्छेलाई चाहिँ योहरू यस्तो
यहाँ निषेध छ भने त्यही पनि हामी यहाँ गर्दैछौँ। यो धरान 3 रहेछ साथीहरू, 3 यहाँ चोप तातो भएर पेटै बसेँ म साथीहरू। धरान 3 रहेछ है साथीहरू यो चाहिँ। यता ब्याकग्राउन्डमा देखिरहेछ धरान 3 हो भनेर। अनि साथी चकचक गर्नुमा भइसकेको छ होइन। ऊ अनि त्यही भएर हामी चाहिँ यहाँ धरान 3मा आएको छौँ। 15 जस्तो लागेको थियो तर धरान 3 रहेछ। तल बस पार्क पनि देखिरहेको छ, पख्नु म देखाउँछु। ऊ यो पहिलो पहिलो सेतो सेतो देख्नुभयो नि, यो चाहिँ धरान बस पार्क है, नयाँ बस पार्क। ए
ऊ त्यो
बस पार्क हो साथीहरू यो चाहिँ।
बस पार्क हो कि क्या हो
यो चाहिँ साथीहरू क्याम्प हो, त्यो चाहिँ अघिको बस पार्क हो क्या है।
होइन, कत्रो ठुलो छ।
के बस पार्क ठुलै त छ त नि, त्यो उयो जस्तै
त गइहाल मेरो घरबाट, म जान्न, यसो गर्छ त म जान्न, म जान्न।
जान्न
के भनिस् के भनिस्? दुईजना भयो भने चाहिँ मजा आउँछ गाइजहरू बनाउनु।
तातो छ क्या। त्यही भएर हामी यहाँ कति तातो छ साथीहरू, खुट्टा यहाँ छायामा राखेर बसिरहेको छौँ हामी।
ओ my God, छायामा यहाँ राखेको क्या, छायामा तात।
म जान्न जान्न त्यो गइ, त्यो म जान्न जान्न भन्छ, फेरि अर्कोले गए।
ए पापी भन्छ नि। यसरी नै बिच उयोमा अलपत्र पार्ने भए किन हुर्कायो भन्दै भन्छ। हामी तिन भाइ फिल्मको हेरेर यस्तो दामी बनाइदिएको छ कि गाइजहरू।
हो यहाँ हामी चाहिँ अब हेर्दै एकछिनमा जान्छौँ साथीहरू, हामी फेरि माथि हावा खाँदै फेरि।
गाइजहरू हेर फोटो कस्तो राम्रो राम्रो आउँदैछ कि मेरो फोनै तातेर ओपनै हुनु मानेको छैन, अनै हुनु मानेको छैन। के गर्नु हो गाइज अब मेरो फोन कस्तो खालको आइफोन परेछ।
त्यही हो आइफोन मेरो
ए वारेन्टी दिएको पो छ कि छैन पो हौ, एक वर्षसम्मको कि कति पो दिएको छ हौ।
हेर्न नि त्यो।
एकचोटि गएर चेक गराउनु पर्ला या।
वारेन्टी दिएको छ भने त ठिक छ त।
वारेन्टीको बेलामा मात्र हो, अरू बेलामा त फेरि पैसा लाग्छ गाइजहरू। कार्डमा मलाई दिएको थियो, ए कता कता।
फोन चाहिँ साथीहरू त अन हुनु माने चल्नु मानेको छैन, यस्तो तातिरहेछ खुट्टा। हामी यस्तो यो भएर हिँड्दैछौँ है। अब चाहिँ हामी लागेको यहाँ हेर्नु न फुलहरू साइड साइडमा राम्रो राम्रो उयो सुन्दर सुन्दर फुलहरू छ। ओहो झन् मेरो त बेला के को साथीहरू काठमाडौँको बोर्डर साइडबाट तातेर यस्तो राम्रो राम्रो लागेको है। ठाउँ चाहिँ एकदम पिसफुल। यसको फोनै चलेन क्या, यहाँ पछाडि पनि छ यो तेल ए स्याम्पूको उयो, तातेर चल्नै मन गरेन।
तातेर चल्नै मानेन गाइसहरू, अनि के गरौँ अब घरमा ओपन गरौँ भने
त्यही हो त, त्यही हो साथीहरू। अब हामी चाहिँ लाग्दिँदै गरेको सर्टकट बाटो आएको, उताबाट देखाउँछु तपाईँलाई सिडी साथी। हामी कुनबाट है, यो बाटो पो हो त। सिडी यत्रो लामो, ए उहाँ परको घरको रहेछ त भाइहरू। सिडी
देखि त्यहाँदेखि हो क्या भाइहरू।
तिर चाहिँ साथीहरू यस्तो घरहरू नि हाम्रोमा, हाम्रो जस्तै माटोको घरहरू पनि कति धेरै छ क्या त्यहाँ।
हाम्रोमा त छैन हौ त्यति माटोको घरहरू।
मेरो घर त छ नि त यहाँ। बिहे हेर्नु न, गोर्दीलाई याद आइहाल्छ। हेर्नु गोर्दी, तपाईँलाई यो बिहे देख्ने बित्तिकै तपाईँलाई याद आउँछ। यो चाहिँ हामी लाग्दिएको साथीहरू। अहिले अब सिडी देखाउँछ कति लामो सिडी छ त्यस्तो माथि। त्यही हामीले सर्टकट प्रयोग गरेको। हामी उहाँ तल चाहिँ ड्राई पिकनिक खाने ठाउँ जस्तो पनि रहेछ क्या साथीहरू। उहाँ तल छ त ड्राई। अब हेर्नु साथीहरू कत्रो लामो सिडी छ, ऊ माथि हेर्नु, यत्रो माथि सिडी हेरेर जानुपर्छ हामी।
हजुर अङ्कल।
धन्यवाद तपाईँलाई। जाउँ यहाँ हामी चाहिँ हिँड्दैछौँ। उहाँ तल ब्याकग्राउन्डमा चाहिँ हेर्नु साथीहरू, यता बनाउनु हुँदैछ क्या अङ्कलहरूले,
मेरो फोन एकैचोटि घरमा गएर मात्र खोलिन्छ गाइसहरू। अब के गरौँ हौ म, यस्तो राम्रो राम्रो फोटो आइरहेको थियो कि घामले तातेर क्या, एक त घाम पनि लागिरहेछ नि त, अनि तातेपछि फेरि हतपत चल्नै मान्दैन।
चलेन क्या यसको।
अनि के हो के हो, सुरुमा त अड्किरहेको थियो, अहिले त तातेर त यहाँ हेर्नु कतिजनासम्म जान्छ होला है।
त्यही हो साथीहरू, आइफोन चल्नु पनि छ।
आमा
मैले उहाँ माथिबाट जाउँ न भनेको मानेन, उकालो हिँड्ने मानेन साथीहरू।
उकालो नहिँड्ने यार अहिले।
त्यो भएर अब हामी चाहिँ जाँदैछौँ।
ओ कस्तो राम्रो रहेछ यार तप्थुम्की।
राम्रो त छ त, अनि के गर्नु कोही यहाँ।
तिमी राम्रै भएर त गएको होला ठाउँ, नराम्रो गयो भने जान्थ्यो होला नि।
अनि त्यही भएर तप थुम्की भने हाइकिङ जाने भनेर साथीहरू भनेको, लगन मिलेको छैन हाम्रो। कुन दिन अब लगन काट्नु सक्नुहुन्छ त्यतिखेर अनि मात्रै हुन्छ होला हाम्रो साथीहरू।
सबैको मिल्छ अनि जानु।
त्यही हो साथीहरू, मेन त बाटो हुने भए नै उयो भएन कि अलिक। अब कहिले भनेको छैन, म सोध्नुपर्ने छ एकचोटि त्यो भाइलाई।
कहिले जाम भनेछ त नि तेरो भाइ?
साथीहरू हामी चाहिँ यहाँ आएर पानी थापेको, चिसो छ तर त यहाँको पानी पनि। साथीहरू हामी चाहिँ अब घर आउन आँटिसक्यौँ। गफे गफमा बाटोमा कति कमेडी भयो हाम्रो, देखाएन पनि त्यो पलहरू चाहिँ, त्यस्तो देखाउनु पर्ने तर म त्यस्तो देखाउँदिनँ, अलिक प्राइभेसी। त्यही हो, पर चाहिँ बाटो बन्द गरिदिएँ। अब हामी घर आइसक्यौँ है। अब यहीँ इन्ड गर्छौँ हामी आजको हाम्रो चुलबुले भ्लग लाग्यो होला भनिदिनु होला, लाइक सेयर गरिदिनु होला। बाई बाई। बोल्दैन यो।